2 वर्ष 3 वर्षदेखि तपाईँ चाहिँ मधेसमा एउटा रेल ल्याएर उभिएका छन्, त्यसलाई कात्रो हालेर ढोकेर राखेका छन्। तपाईँले देखिरहनु भएको छ नेपालमा कात्रो हालेर त्यो रेलवेलाई। आजभोलि के भन्छन्, फागुन 1 गते त्यो कात्रो फालेर चाहिँ नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री त्यो चलाउने अरे, तर अरू प्यासेन्जर वहन नहुने। हामीलाई कति बेकुफ बनाएका छन् भन्नुहोस् त। त्यो डेढ डेढ वर्षसम्म त्यो कात्रो ओढाएर त्यति चाहिँ महँगो चाहिँ राष्ट्रको पैसा हाल्यो, त्यो रेललाई ल्याएर कात्रो ओढाएर राख्ने त्यहाँ हाम्रो अपमान होइन त्यो, नेपाली जनताको बेइज्जत होइन त्यो। त्यसो भएको हुनाले नेपाल आज तपाईँ चाहिँ नि विदेशीहरूको तपाईँ चाहिँ लुटको अखडा भइरहेको छ। नेपालमा त राजनीति गर्ने भनेको त के रहेछ भने तपाईँ चाहिँ नि देश लुट्ने, लुट्ने र आउने चुनावमा तपाईँ चाहिँ नि गएर तपाईँ चाहिँ हामीलाई खरिद्ने, बेकुफ बनाउने, हुँदा नहुँदा जे कुरा गरे पनि तपाईँ चाहिँ नि हामीलाई मान्ने हुने। फेरि ल हेर्नुहोस्, यिनी तपाईँ चाहिँ नेताको मात्रै दोष छ यो देश यस्तो खरानी हुनु। ल भन्नुहोस्, यति राम्रो कृषि प्रधान देशमा 50 अरबभन्दा बढीको तपाईँ चाहिँ खाद्यान्न आयो सालमा एकचोटि। ल भन्नुहोस्, अहिले हाम्रो आयात कति छ विदेशबाट जम्मै आउने, यताबाट निर्यात गर्ने त मान्छे मात्रै। ल हेर्नुहोस्, देश समृद्धि गराउने भनेर पानी खाँदै उफ्राउँदै गर्छन् फटाहरू। अनि नेपालमा भएका युवा युवतीहरू सब चाहिँ पाखुरा बलियो भएकाहरू सब युरोप, अस्ट्रेलिया, अमेरिका, जापान। अनि देशको समृद्धि गराउने कसले हो? अमेरिकाले आएर यहाँ समृद्धि गराइन्छ? अमेरिकाले चाइनालाई समृद्धि गरायो, भियतनामलाई समृद्धि गरायो, चाइनाले अफगानिस्तानलाई बनायो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने एमसिसी तपाईँको चाहिँ नि संशोधन त हुँदै हुन्न भन्यो नि त उनीहरूले। त्यही एमसिसीलाई सोध्ने यहाँका शासकहरूले, त्यो एमसिसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भनिदिनु पर्यो। एमसिसी पर्खु हेर्नुहोस् त, हाम्रो बेइज्जत हो नि।